ल, ल, ल।
हुन्छ।
समस्त चिया कमानहरूमा यो जसरी फर्स्ट फ्लस सुरु भइरहेको छ, यो समय भनेको चिया कमानको श्रमिकहरूको लागि अनि मालिकहरूको लागि पनि बहुतै एउटा प्रोडक्टिभ र एकदमै कुनै पनि प्रकारको विकास भनौँ अथवा सहुलियतको निम्ति सहज हुने समय, यो प्रोडक्टिभ जो टाइम छ, यो फर्स्ट फ्लस छ। यो समयमा हाम्रो क्षेत्रको रेसियाहाट अनि लिज्याल चिया कमानमा मजदुरहरूको जो एरियरको कुरा छ, त्यो एरियरको कुरा मालिकहरूले उहाँहरूले दिएको वचन अनुसार 31 तारिकभित्र गरिसक्ने उहाँहरूको जो प्रतिबद्धता थियो, त्यसैमा समस्त मजदुरहरू खुसी भएको समयमा, तर यहाँ यो इलेक्सनको माहौलमा राजनीतिक षड्यन्त्र गरेर जुन प्रकारको माहौललाई बिगार्ने प्रचेष्टाहरू भइरहेको छ, विशेष गरेर जिएनएलएफको एकजना ट्रेड युनियनको नेतृत्व जेबी तामाङ, उहाँले जुन प्रकारको अलिक जनतालाई अलिक मिथ्या प्रकारको कुराहरू गरेर, उल्टापल्टा कुरा गरेर, भुल बुझाएर त्यहाँ अशान्ति सृष्टि गर्ने, त्यहाँ जनता माझमा नै झगडा लाउने अनि त्यो गराएर कमान नै बन्द गराउने जुन स्थिति सिर्जना गरेको आज हामीले आलोचनाहरूबाट, हाम्रो रिपोर्टिङहरू थाहा पायौँ। यो प्रति हामी अत्यन्तै दुःख प्रकट गर्दै घोर विरोध पनि प्रकट गर्छौँ। अनि त्यहाँ कुनै पनि प्रकारको स्थिति यदि सिर्जना भयो भने यसको टोटल जिम्मा, सम्पूर्ण जिम्मा जेबी तामाङले लिनुपर्छ भन्ने हामी डिमान्ड गर्छौँ, माग गर्छौँ जनताको पक्षमा। अनि सरकारलाई पनि भन्छौँ, प्रशासनलाई पनि भन्छौँ, मालिक पक्षलाई पनि भन्छौँ, जनताको पक्षमा, श्रमिकहरूको पक्षमा जुन तपाईँहरूले एउटा वचन प्रतिबद्धता दिनुभएको छ, त्यो निश्चय नै त्यसमा तपाईँहरू बस्नुहुनेछ। तपाईँहरूले जनताको असुविधालाई ध्यानमा राखेर काम गर्नुहुनेछ र कमान खोल्नुको निम्ति हामी चाँडै तपाईँहरूले त्यसको पहल गर्नुहोस्, कमान खोलिनुपर्छ जनताको पक्षमा भन्ने माग गर्छौँ। अनि यसो नभएको खण्डमा हामी रेसियाहाट अनि लिज्यालको जनताको पक्षमा चाँडै नै हामी प्रशासन लेभलमा पनि जुन प्रकारले कुनै पनि प्रकारको धरना, कुनै प्रकारको मेमोरेन्डम, कुनै प्रकारको यदि त्यहाँ गएर स्मारक पत्र दिनुपर्छ र जनताको आवाज पुर्याउनुपर्छ भनेदेखिलाई त्यसमा पनि दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियन सँगसँगै गोर्खा जनमुक्ति मोर्चा तयार छ भन्ने कुरो आज म यहाँबाट स्पष्ट गर्न चाहन्छु।
र विशेष गरी आज चुङथुङ ताम्साङ मारिबुङ समष्टि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका एक चुनावी सभा पारिजात रङ्गशाला भवनमा समापन भएको थियो र साथसाथै चुनावी सभा सँगसँगै हाम्रो छिमेकी चिया बगान रिस्याट, जसको मालिक जयश्री, र विगत सालहरूमा जयश्री टी गार्डनमा कुनै पनि यस्तो खालके नराम्रो कुराहरू सुन्नमा आएको थिएन र जहिले पनि जयश्री टी गार्डन सुचारू रूपले चल्ने र त्यहाँको श्रमिक वर्ग, त्यहाँका लोकल पब्लिकहरू अत्यन्तै खुसी हुने एउटा टी गार्डन। र दुर्भाग्यपूर्णको कुरा हो, आज हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन चुङथुङ युनिटको पक्षबाट पनि यसको घोर खण्डन गर्छौँ। त्यहाँको श्रमजीवी, श्रमवर्ग, जसलाई चाहिँ दुनियाँभरको कुरो, नराम्रो कुरो, नेगेटिभ कुराहरू मेन्टली डाइभर्ट गराएर जो अहिले एसपिडब्ल्युका कर्मठ भनौँ जेबी तामाङज्यू, उहाँले रिस्याटको शान्ति श्रृङ्खला भङ्ग गर्ने जो एउटा अपराधै गर्नुभएको छ, त्यो कुरामा हामी घोर विरोध गर्छौँ। र यो प्रथमचोटिको टिपाइमा उसले जो लिज्याल रिस्याटको श्रम वर्गहरूलाई जो एउटा पीडा दिनुभएको छ, त्यो कुरा हामी सहन गर्ने छैनौँ र यथाशीघ्रै मालिक पक्षबाट बगान खोल्नुको निम्ति सकारात्मक पहल गरिएको हुनुपर्छ। र आउने उपरान्त दिनहरूमा जेबी तामाङज्यूलाई हामी भन्न चाहन्छौँ, उसको कालो पर्छाइ हाम्रो समष्टिमा फेरि फेरि देख्नु नपरोस्। र हामी यो चुनावी माहौल छ, डेमोक्रेटिक राइट हो, जसले पनि चुनावमा प्रतिस्पर्धा गर्नु पाउँछ, हो उसको संवैधानिक अधिकार हो। तर जनताको भावनासँग खेलेर प्रथमचोटि मालिकलाई दिनुपर्ने कुरामा त्यो कुरालाई बिगारिदिएर त्यस्तो खालके राजनीतिक हामी चाहँदैनौँ। र अन्तमा पनि भन्छौँ, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन चुन्थुङ युनिटको पक्षबाट जेबी तामाङको कालो पर्छाइले गर्दा जयश्री टी गार्डन रिस्याट अनि लिज्यालमा जो हाम्रो श्रमजीवीहरूले यातना सहनु परिरहेको छ, त्यो कुरोलाई हामी खण्डन गर्छौँ र यथाशीघ्रै हामी यो युनिटको पक्षबाट मालिक पक्ष, प्रबन्धक पक्ष साथै हाम्रो बिओए चेयरम्यान सम्माननीय विनय तामाङज्यूलाई चाँडोभन्दा चाँडो बगान खोल्नुको निम्ति पहल गरिदिया जाओस् भनी हामी चुन्थुङ युनिटको पक्षबाट हामी अभिनन्दन गर्दछौँ। धन्यवाद।